लामो समयदेखि मानव स्वास्थ्यको क्षेत्रमा क्यान्सर, HIV जस्ता भयानक रोगहरूबाट आयुर्वेदिक पद्धति मार्फत छुटकारा दिँदै समाजमा विशेष योगदान प्रदान गरिरहेका अनुसन्धानकर्ता सुभाष सुब्बाले नेपाली इसाई समुदायको चिहानको निम्ति लगभग 200 रोपनी जग्गा उपलब्ध गराउने घोषणा गर्नुभएको छ।
अहिले बनाउने चिहानको जग्गा चाहिँ 10 वर्षपछि खनेर निकाल्दा पनि देखाउन सक्ने खालको हो, त्यो मामुली होइन। जतिले फत्ता पुरपार गरेर भोलि स्यालले हड्डी बोकेर खालको हिँड्ने खालको चाहिँ होइन।
कति क्षेत्रफल लगभग?
मैले अहिले 100 देखि 200 रोपनीको जग्गा चाहिँ लिएर आएको छु।
त्यो तपाईँको व्यक्तिगत लगानी हुन्छ?
व्यक्तिगत हुन्छ यो, मैले कसैलाई पनि हो भोलि म पनि सब तपाईँसँग सघाउँछु, म पनि मिल्छु, यो कुरा एकदम राम्रो बोझको लागि तपाईँले राख्नुपर्छ, म पनि साझेदार हुन चाहन्छु भन्ने छुनुहुन्छ भने चाहिँ ओपनली आएर पछिबाट फेरि गर्दैन, मेरो नाम मात्रै आउँदैन, त्यो मान्छे जसले गर्छ भने उहाँको नाम आउँछ, आइडिया चाहिँ मेरो हुन्छ, किनभने त्यो परमेश्वरले मलाई दिनुभएको छ। यो चाहिँ व्यक्तिगतै हुन्छ, तर व्यक्तिगत गए पनि मेरो मण्डलीको लागि मात्रै दिन्छु तेरो दिन्न भन्ने खालको चाहिँ हुँदैन, तर समस्त विश्वासीहरूलाई चाहिँ हामीले दिनुपर्छ। हो, अलिकति रकम त मैले तिर्नु पर्ला, किन मेरो धेरै लगानी भएको हुन्छ त्यहाँनिर होइन, तर सुविधा चाहिँ मैले दिन सक्छु। जस्तै अहिले मेरो अस्पताल अहिले एम्बुलेन्स छ मेरो होइन, कसैलाई चाहिहाल्यो माग्नुभयो म एम्बुलेन्स पठाउन सक्छु। अब एउटा सब ल्याउँदैछु मैले। गाड्नेवालाको त पशुपतिको जङ्गल खोज्दै हिँड्नुपर्ने स्थिति आएको छ, जुन चाहिँ हामीलाई सुहाउँदैन होइन, त्यही पनि हामीले लुकी लुकी गर्नुपर्छ। किन चोरेको थियो त्यो मान्छेले, ढाँटेको थियो त्यो मान्छेले, किन लुकी लुकी रातोरात फालाफाल गरेर आउनुपर्ने? विदेशतिर थियो उहाँको आफन्त भने कहाँ राखेको छ मेरो मान्छे भने म निकालेर देखाइदिन्छु, त्यो घर हो कि त्यो चिहान घर हो, त्यो चिन्दैन, बुझ्नु भएन, त्यस किसिमको हुन्छ। मिठो मिठो वचन सुनाए माथि त हुँदैन रहेछ, कर्मको चाहिँ पाइँदो रहेछ नि। के गर्छ प्रभुको लागि हामीले, त्यो चाहिँ रहेछ। बोझ मेरो हो, तपाईँहरूको प्रार्थना गरिदिनुहोस्। यसले गर्दा चाहिँ हेरौँ के गर्दछ, कति नाप्ला रहेछ भन्ने किसिमले जसले सोच्छ त्यो विश्वास चाहिँ हुँदै होइन। त्यो
उहाँले धुम्रपान, मद्यपान रहित बेथानी गेस्ट हाउस पनि सञ्चालनमा ल्याउनु भएको छ, जहाँ 1000मै खाना, बस्न साथै एयरपोर्ट पिकअप र ड्रप गर्ने सुविधा पनि प्रदान गरिएको छ।
हाउसहरू छन्, तर कति विश्वासीहरूलाई बिचरा त्यहाँ जाँदाखेरि होइन, अब गेस्ट हाउसमा चुरोट नखाऊ भन्नु मिलेन होइन, उहाँले त खान्छन्, रक्सी नखाऊ भन्नु मिलेन, उहाँहरूको त कमाइ नै त्यही हुन्छ। तर विश्वासीहरूलाई अलिकति वातावरण अप्ठ्यारो भइरहेको देखेको छु, किन म पनि धेरै अब ट्राभल गरेर यहाँनिर होटल बस्नुपर्ने हुन्छ, यस्तो कति सफाइ छैन भन्ने। अब यो वातावरण यहाँ त जाँदाखेरि चल्ने भएन। विश्वासी वातावरणमा उहाँहरू आएर यसो बाइबल पढ्दा मनन गर्दाखेरि रमाइलो होस् उहाँलाई होइन, विश्वासी वातावरण आओस् भनेर चाहिँ यो अहिले बेथानी नामको गेस्ट हाउस मैले खोलेको हो। अब यसो कसै चाहिँ मण्डली घरहरू अब अप्ठ्यारो भयो तपाईँलाई बिहाबारी गर्न भने चाहिँ स्पेस खाली छ हाम्रो, यहीँ आएर बिहा गरेर मजाले तपाईँले एक दिन दुई दिनलाई हारमा लिन सक्नुहुन्छ।
यो गेस्टहरू आउँदाखेरि चाहिँ प्राइसको कुरामा कतिको एफोर्डेबल छ, रिजनेबल कतिको छ, यो कस्तो छ,
यो प्राइसको बेलामा चाहिँ अब अहिले रुमको 1000 भनेर हामीले राखिदिएको छौँ। अब होइन, अहिले मैले चाहिँ के गर्दैछु, रुमको 1000 लिनुभन्दा व्यक्तिलाई 1000 लिएर बिहानको नास्ता, दिउँसोको खाना, बेलुकाको नास्ता, बेलुकाको खाना, एयरपोर्ट ड्रप पिकअप सबै दिनु पऱ्यो भनेर मैले 1000 दिनु पऱ्यो।
खानाहरू के छ? 1000। ओके, राम्रो,
सजिलो होस् न, पैसा कमाउने उद्देश्य मात्रै होइन, तर अब हामीले गरौँ, त्यसमा पनि हेरौँ होइन। अब यस प्रकारले त्यो पनि छ। अब कतिजनालाई जागिरहरू चाहिरहेको हुन्छ होइन, त्यसले गर्दा अब यसमा पनि तपाईँको यसमा छ त्यस्तो छ भनेदेखि चाहिँ हामी मार्फत जस्तै हामीले बालबच्चा पालिरहेछौँ, थुप्रै बालबच्चा पढाइदिएका छौँ, तपाईँको नजरमा त्यस्तो ठुलाठुली बालबच्चा भयो असहाय भएको छ भने हामीलाई सम्पर्क गर्नु भने हामी राख्छौँ। अब ठुलाठुली नै हो भने चाहिँ कागज गरेर सरकारको वडा अध्यक्षहरूको सिफारिस लिएर हामीलाई जिम्मा दियो, हाम्रै छोराछोरी बनाएर हामी राख्छौँ। तर यो सबै चाहिँ हाम्रो आफ्नो लगानी र इन्ट्रेस्ट एउटा चासो प्रभुप्रतिको, र प्रभुले यसमा सफलता पनि दिइरहनु भएको छ। तपाईँहरूको चाहिँ अब प्रार्थनाको सहयोग चाहिँ मलाई चाहियो
धन्यवाद।
बच्चाहरूको सवालमा अलिकति दुवै बुवा आमा नभएको चाहिने अथवा आमा मात्रै बुवा मात्रै गुमाएका?
हुन्छ। आमा गुमाएकोहरू, बुवा गुमाएकोहरू, अब आमा गुमाएपछि त बाउले त्यत्तिकै हेला गर्ने भयो नै, ऊ त बेसहारा भयो नि। बाउ मर्दा टुरा हुँदैन अरे नि, आमा मर्दा चाहिँ टुरा हुन्छ अरे नि त होइन। आमाले चाहिँ जसरी पनि पाल्छ आफ्नो छोराछोरीलाई। अब आमै नभए गुमाएपछि गाह्रो हुन्छ नि, त्यस्तोहरूलाई असहाय भएकोहरूलाई, कति आमा बाउ भएर पनि बिचरा केही छैन कमाइ, कोही बिरामी होला, कोही के होला, त्यस्ताहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ, पढाइ पनि रहेको छौँ। अब मलाई फेरि स्कुलले पनि साथ दिएको छ भनौँ न, अरूमा भन्दा कम शुल्क लिन्छौँ, बच्चा यहाँ दिनुहोस् भनेकोले गर्दा त्यो बोर्डिङ स्कुललाई नै दिइरहेको छु मैले बच्चाहरू।
गेस्ट हाउसको उद्घाटनकै क्रममा इसाई खोजी प्रतिभा पनि निकट भविष्यमा प्रारम्भ गर्ने जानकारी उहाँले दिनुभएको छ।
के छ हजुर,
सिक्किमलाई, भुटानलाई होइन, त्यहाँदेखि दार्जिलिङ, त्यहाँदेखि नेपाली भाषी दार्जिलिङ होइन, नेपालको सबै सातै प्रान्तहरूका सबै विश्वासी वर्गलाई छोराछोरी।
नेपाली भाषीलाई विशेष गरी फोकस गर्नुभएको। यहाँभन्दा अगाडि पनि रियालिटी सोहरू कतिवटा भइरहेको थियो, त्यति प्रभावकारी हामीले देखेनौँ। अब यो कसरी प्रभावकारी गर्छ, यसको बारेमा के छ तपाईँहरूको पलहरू चाहिँ?
अब यस्तो रहेछ, सबै कुरा प्रभावकारी हुनलाई, सफल हुनलाई त पैसै त रहेछ नि।
पैसाले गर्दा अड्किँदो रहेछ नि त, गाह्रो हुँदो रहेछ है। त्यसले गर्दा अहिले चाहिँ अब एउटा पुरस्कार राखेर उहाँहरूलाई पनि होइन, जित्नेलाई पुरस्कार या के दिन सक्छ त्यो राखेर मैले उहाँको थोरै त्यो बजेट चाहिँ मैले छुट्याएर राखेको छु है, यो चाहिँ गर्नुपर्छ भनेर। तर अब यसमा साथ दिनुपर्ने चाहिँ को भन्यो त हामी तपाईँहरू नै हो कि।
दिया मिडियाको लागि क्यामेरामा यदुको साथ दीपक चामलिङको रिपोर्ट। DiyaChannel.com। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।